नमस्कार साथीहरू, आजको भिडियो नेपालमा रहेका 10 सुन्दर गाउँको बारेमा रहेको छ। नेपालमा यस्ता धेरै सुन्दर मनमोहक गाउँहरू रहेका छन्, तर ती गाउँहरू मध्ये मैले आजको भिडियोमा धेरै पर्यटकको रोजाइमा रहेको, होमस्टेको राम्रो व्यवस्था भएको र अरू गाउँभन्दा फरक खालको जीवनशैली भएको, प्राकृतिक सौन्दर्यले भरिपूर्ण साथै देशकै उच्च पर्यटकीय स्थलको रूपमा रहेका 10 सुन्दर गाउँको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नम्बर 10 सिरुबारी। सिरुबारी गाउँ नेपालकै पहिलो होमस्टे भएको गाउँ भनेर पनि चिनिन्छ। यस गाउँमा रहेका अधिकांश घरहरू मध्ये आधाभन्दा बढी घरहरू होमस्टेको रूपमा सञ्चालन छ। गुरुङ जीवनशैली, संस्कृति र आत्मीयताका लागि संसारभर चिनिएको गाउँ पनि हो सिरुबारी। यो गाउँ हेर्दा जति सुन्दर रहेको छ, त्यस्तै यहाँका मानिसहरूको मन पनि गाउँ जस्तै सुन्दर रहेको छ। यहाँ घुम्न आउने पाहुनालाई गरिने स्वागत एकदमै फरक खालको रहेको छ। गाउँको प्रवेशद्वारबाट फूलमाला र पञ्चे बाजाले स्वागत गर्नुको साथै गाउँकै मिठो अर्गानिक खाना, आत्मीय व्यवहार अनि बेलुकीमा यहाँको सांस्कृतिक कार्यक्रम पनि देखाइन्छ। स्याङ्जा जिल्लाको आदिखोला गाउँपालिकामा रहेको यो सुन्दर सिरुबारी गाउँमा ढुङ्गा, माटो र काठबाट परम्परागत शैलीमा बनेका घरहरू रहेका छन्। ढुङ्गाले बिछाइएर बनाइएको बाटो, सिङ्गो बस्ती नै सफा र सुन्दर देख्न सकिने सिरुबारी गाउँ बेलायती र भारतीय सेनामा जागिर भएका अनि रिटायर भइसकेकाहरूले बसालेको बस्ती भन्ने गरिन्छ। यदि हजुर पनि यस गाउँको सुन्दरतामा रमाउन चाहनुहुन्छ भने एक पटक अवश्य आउनुहोला। नम्बर 9 सिङदी। बिरालो ठाउँमा रहेको बस्ती, ढुङ्गै ढुङ्गाले उठाइएको सासाना गराहरू, त्यसमा बाली नाली, अधिकांश ढुङ्गाले छाएका घरहरू अनि गुजुमुज्ज परेर बसेको यो हो नेपालको लमजुङ जिल्लाको एक सुन्दर गाउँ सिङदी। यस गाउँमा करिब 300 घरधुरी रहेको छ भने गुरुङ समुदायको बाहुल्यता रहेको छ। सिङदी गाउँमा निर्माण गरिएका परम्परागत घरहरू पर्यटकीय आकर्षणका रूपमा रहेका छन्। गुरुङ समुदायको कला, संस्कृति र जीवनशैली सिङदीलाई सुन्दर बनाउने गहना हुन्। यहाँको मानिसहरूको प्रमुख पेसा कृषि रहे तापनि यसको अलावा परम्परागत पेसा लाउरे पनि हो। गाउँ नै गाउँले भरिएको सुन्दर देश हो हाम्रो नेपाल, तर प्रचार प्रसारको अभावमा ती सुन्दर गाउँ बस्ती मौलिक रहन सहन ओझेलमा परिरहेका छन्। ती ओझेलमा पर्ने गाउँहरू मध्ये सिङदी पनि एक हो, तर अहिलेको समयमा यहाँ होमस्टे, माध्यमिक तहको विद्यालय र पोखरादेखि मोटर बाटो पनि जोडिएको छ। हजुर पनि एकपटक अवश्य यस गाउँको सुन्दरतामा रमाउन आउनुहोला। नम्बर 8 ruby valley. धादिङको उत्तरी भेगमा अवस्थित एक सुन्दर गाउँ हो रुबी भ्याली। काठमाडौँ राजधानीबाट नजिकै रहेको उत्तरी धादिङको रुबी भ्याली बहुमूल्य रुबी ढुङ्गा पाइने स्थान भएकाले यस ठाउँको नाम रुबी भ्याली रहन गएको भन्ने भनाइरहेको छ। यहाँदेखि मनोरम हिम श्रृङ्खलाहरू अनि सुन्दर हरियाली पहाड अवलोकन गर्न सकिन्छ। यो बाहेक रुबी भ्यालीमा घले दरबार लगायत ऐतिहासिक सम्पदाले गाउँ भरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गरिरहेको रुबी भ्याली धादिङ जिल्लाका 11वटा गाउँपालिकाहरूमध्ये एक गाउँपालिका पनि हो। रुबी भ्याली प्राकृतिक रूपमा त आकर्षक छ नै, साथै सांस्कृतिक रूपले पनि धनी रहेको छ। पर्यटकहरू रुबी भ्याली क्षेत्रमा सांस्कृतिक र परम्परा हेर्न आउने भएकाले यस क्षेत्रको संस्कृति र परम्परालाई प्रवर्धन गर्न आवश्यक छ। यदि हजुर पनि नयाँ नयाँ ठाउँ घुम्न रुचाउनुहुन्छ भने एकपटक रुबी भ्याली अवश्य भिजिट गर्नुहोला। हजुरलाई अनौठो आभास हुनेछ। नम्बर 7 घले गाउँ। जब नेपालको सुन्दर गाउँको बारेमा कुरा भइरहेको छ, त्यसमा घले गाउँको चर्चा भएन भने यो भिडियो अपुरो नै रहन्छ, किनकि यो घले गाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा समेत परिचित रहेको छ। समुद्री सतहदेखि 2100 मिटरको उचाइमा लमजुङ जिल्लाको उत्तर पश्चिममा पर्ने एक सुन्दर गाउँ हो घले गाउँ। यो गाउँ करिब 600 वर्ष पुरानो मानिन्छ। गुरुङ समुदायको अत्याधिक बसोबास भएकाले गुरुङ संस्कृति अवलोकन गर्नका लागि पनि उत्कृष्ट स्थल मानिन्छ। यसको अलावा नमुना चिया बगान, हिमाली दृश्य अवलोकन, सुन्दर होमस्टे आदिका लागि पनि घले गाउँ प्रख्यात रहेको छ। चौबिसे राज्यकालमा घले राजाले यस ठाउँमा शासन गरेका कारण तिनै राजाको नामबाट यस गाउँको नाम घलेगाउँ राखिएको इतिहास छ। यदि हजुरलाई पनि सुन्दर हिम श्रृङ्खलामा रमाउन मन पर्छ भने यो गाउँ हजुरको लागि सुन्दर गन्तव्य बन्न सक्छ, किनकि हिमालको काखमा रहेको यो गाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमालचुली लगायतका विभिन्न हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। नम्बर 6 ठबाङ। यदि हजुरलाई 10 वर्षे जनयुद्धको बारेमा जान्न बुझ्न मन छ भने यो गाउँ हजुरको लागि हो, किनकि ठबाङ गाउँ पुगेपछि जनयुद्धको गहिरो अध्ययन गर्न सहज बनाइदिन्छ। यो बाहेक ठबाङ बीच बाटोमा भेटिएका हरेक मानिससँग जनयुद्धका तिता भोगाई, आफन्त र आफ्ना मान्छे गुमाउँदाको पीडा ठबाङवासीसँग रहेको छ। ठबाङ नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रोल्पा जिल्लामा पर्दछ। नयाँ संविधान जारी भएसँगै मुलुकका अन्य भूभाग जस्तै ठबाङ गाउँ पनि विकास र सुन्दरतामा अघि बढिसकेको छ। आन्तरिक र बाह्य पर्यटन भित्राउन गाउँमै दर्जनभन्दा बढी होमस्टे सञ्चालनमा रहेका छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण साथै देशकै उच्च पर्यटकीय स्थलको रूपमा रहेको जलजला क्षेत्रलाई शिरमा सजाएर राखेको छ। यस ठबाङ गाउँमा मगर समुदायको बाहुल्यता रहेको छ भने अन्य जातिको पनि मिश्रित बसोबास रहेको छ। एकातिर मगर समुदायको संस्कृति, अर्कोतिर जनयुद्धको ऐतिहासिक स्थल भएकाले युद्ध पर्यटनको केन्द्र बन्न पुगेको छ ठबाङ गाउँ। नम्बर 5 तक्सेरा। तक्सेरा नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार मध्य पश्चिमाञ्चल विकास क्षेत्रको राप्ती अञ्चल रुकुम जिल्लाको एक सुन्दर गाउँ हो। यो सुन्दर तक्सेरा गाउँमा कहिले हरियो वनपाखा, कुहिरोले लुकामारी खेलिरहेको सुन्दरता देख्न सकिन्छ अनि हिउँदमा हिउँले सोटाम्म पारेको गाउँको सुन्दरता देख्न सकिन्छ। यस तक्सेरा गाउँको बस्ती, घरमाथि जोडिएका घर, तल्लो घरको छानो, माथिल्लो घरको आँगन, यो सुन्दरता हेर्नका लागि हजुर पनि तक्सेरा अवश्य आउनुहोला। चिटिक्क मिलेको बस्ती, सुन्दर प्राकृतिक सौन्दर्य अनि यहाँको मगर संस्कृति यस तक्सेरा गाउँको प्रमुख विशेषता हुन्। टक र सेरा दुईवटा छुट्टा छुट्टै गाउँको नाम मिलेर बनेको नाम हो। टक र सेरा फरक फरक बस्ती हुन्, हेर्दा उस्तै देखिने, विशेषता पनि सेम भएका, तर बीच भागबाट कलकल गर्दै बगेको उत्तर गंगा नदीले वारिपारी बनाइदिएको छ। हजुर पनि एक पटक अवश्य यस गाउँमा भिजिट गर्नुहोला। नम्बर 4 गटलाङ अर्थात् ब्ल्याक भिलेज। यहाँ रहेका घरका छानादेखि भित्तासम्म स्थानीय स्तरमै पाइने कालो ढुङ्गा र काठबाट निर्माण हुने भएकाले यस गाउँलाई गटलाङ भन्दा बढी कालो गाउँ अर्थात् ब्ल्याक भिलेज भनेर चिनिन्छ। सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण दृश्य, पहाडको फेदमा बसेको एक सुन्दर बस्ती। रसुवाको सदरमुकाम ढुन्चेबाट करिब 35 किलोमिटरको दूरीमा पर्ने यो ब्ल्याक भिलेज, झुरुप्प परेको बस्ती, पाङलिङले छाएको छाना अनि आँखै अगाडि लाङटाङ हिमाल निकै सुन्दर रहेको छ। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यस गटलाङ गाउँ आउने पर्यटकलाई स्थानीय कला संस्कृति देखाउने, अर्ग्यानिक परिकार खुवाउने र स्वागत सत्कार गर्ने चलन रहेको छ। यदि हजुर पनि यस गाउँमा भिजिट गर्न चाहनुहुन्छ भने एकपटक अवश्य आउनुहोला। आफ्नै गाउँको कला संस्कृति र स्थानीय खानपानको स्वाद चखाउन होमस्टेको व्यवस्था रहेको छ। नम्बर 3 सिक्लेस। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा रहेको सिक्लेस कास्कीमा अन्नपूर्ण र लमजुङ हिमालको काखमा पर्दछ। सिक्लेसमा ढुङ्गाले छाएको गुजुमुज घर तर अत्यन्त सफा र सुन्दर बस्ती देख्न पाइन्छ। यस गाउँका बासिन्दाहरू पनि निकै राम्रा र मिलनसार रहेका छन्। आफ्नो घर आँगन, बाटोघाटो तथा चोकका फोहोर वस्तु व्यवस्थापन गर्दछन्, जसको कारण पर्यटकीय गाउँ सिक्लेस सरसफाइकै कारण नमुना गाउँ बन्न पुगेको छ। प्राकृतिक सौन्दर्य र सांस्कृतिक महत्व बोकेको सिक्लेस गाउँ समयसँगै परम्परागत सम्पत्तिलाई सम्हालेर संसारलाई स्वागत र सत्कार गरिरहेको छ। करिब 500-600 घरधुरी रहेको सिक्लेसको कला, संस्कृति, प्राकृतिक सुन्दरताका कारण पछिल्लो समय यो गाउँ स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको गन्तव्य बन्दै गएको छ। हरियो वन जंगलले घेरिएको यो गाउँ लमजुङ र अन्नपूर्णको काखमा अवस्थित छ। बिहान सबेरै उठेर हेर्दा हिमाल आँखै अगाडि छर्लङ्ग खुलेको देखिन्छ। हजुर पनि एकपटक अवश्य यस सिक्लेस गाउँ आउनुहोला। नम्बर 2 भुजुङ। लमजुङ हिमालको काखमा प्राकृतिक तथा सांस्कृतिक रूपले भरिपूर्ण लगभग 500-600 घरधुरीहरू एकै ठाउँमा गुजुमुज परी बसेको एक सुन्दर गाउँ हो भुजुङ। चिटिक्क परेका सुन्दर बस्ती, आँखै अगाडि देखिने सेता हिम श्रृङ्खला, हेरिरहु जस्तो लाग्ने पहाडी दृश्य अनि बाह्रै महिना चिसो मौसम, पत्रे ढुङ्गाबाट बनेका गाउँभित्रका बाटोहरू र गुरुङ संस्कृति भएको भुजुङ गाउँ जो कोहीलाई मोहित बनाउँछ। यस गाउँका बासिन्दाहरू पनि निकै राम्रा र मिलनसार रहेका छन्। यहाँका गाउँलेहरूले आफ्नै श्रमदान र विभिन्न सङ्घ संस्थाबाट सहयोग जुटाएर गाउँकै मिडिम खोलाबाट 80 किलोवाट क्षमताको बिजुली निकालेका छन्। भुजुङवासीले विगत 24-25 वर्षदेखि यो बिजुली उपभोग गर्दै आएका छन्।
यो बाहेक हिम श्रृङ्खलाबाट बग्ने मिडिम खोलाको किनारमा खेतका ठूला फाँट, झरना, चिया बगान, गुरुङ सङ्ग्रहालयले बुजुङ गाउँलाई थप आकर्षक बनाएको छ। हजुर पनि एकपटक यो सुन्दर गाउँको भ्रमण गर्न अवश्य आउनुहोला। नम्बर 1 बारपाक। बारपाक नेपालको गोर्खा जिल्लाको एक सुन्दर ठुलो गाउँ हो। गुरुङ, घले र दलित समुदायको बसोबास रहेको यो गाउँको कहानी पनि निकै डरलाग्दो रहेको छ। यो सुन्दर बारपाक गाउँ 2072 साल वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनेटमा आएको भूकम्पले यस गाउँलाई केन्द्रबिन्दु बनाएको थियो। यस बारपाक गाउँ र सोही आसपासका गाउँमा ठुलो धनजनको क्षति भएको थियो। तर अहिलेको समयमा बारपाक गाउँ त्यो कालो दिन भुलेर अगाडि बढिसकेको छ। यो गाउँको नजिकै अर्को भूकम्प जोखिममा परेका बासिन्दाहरूका लागि सुन्दर लाप्रा गाउँ रहेको छ। यो लाप्राक गाउँ पुरानो लाप्राक बस्ती भूकम्पको जोखिममा परेका कारण त्यस गाउँलाई यहाँ गुम्सी पाखामा बसालिएको छ। हजुर पनि एकपटक यहाँ आएर यस गाउँको बारेमा अझ धेरै जानकारी लिउन सक्नुहुन्छ। बारपाक र लाप्राक गाउँ निकै सुन्दर अनि ठुला रहेका छन्। दर्शकबिन, आजको भिडियो यति नै। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन भने नभुल्नुहोला। हामी फेरि भेटौला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।